गाउँमा रोजगारी तालिम दिने, आमा समूहलाई तालिम दिने, छोरीहरूलाई आत्मसम्मानको लागि तालिम दिने, झोला बनाउन सिकाउने, पछ्यौरी बनाउन सिकाउने, गाउँमै केही कुटो कोदालो गरेर खान सिकाउने भनेर सरकारले बजेट छुट्याएको छ। त्यो बजेट उतै उतै बजारतिर कसैले मिलाएर खाइरहेको छ। कसैले बाँडेको ल है, जातीय विभेद हटाउनुपर्छ। त्यसका लागि गाउँ गाउँमा सचेतना फैलाउनुपर्छ। गाउँका मान्छेलाई गएर भन्नुपर्छ, जात सानो ठुलो हुँदैन, जातको आधारमा छुट्टी नगर है भनेर सरकारले योजनाहरू बनाएको छ, नियमहरू बनाएको छ, कागजमा लेखेको छ। तपाईँहरूले कतै छोइछिटो भयो भने गएर मुद्दा हाल्न मिल्छ, तर मेलापत्र हुन्छ, गएर नेता गएर कहाँ यस्तो गरेको भनेर भनिन्छ। त्यही भएर हरेक ठाउँमा चाहिँ हाम्रो सरकार त आयो, जनताको सरकार त आयो, जनताको व्यवस्था त आयो, तर हामीले त्यो व्यवस्थालाई राम्रो तरिकाले प्रयोग गर्नै पाएका छैनौँ। आज तपाईँहरूको छोराछोरीहरू विदेश जानुको बाध्यता यो सरकारले बनाएको छ। अहिलेको व्यवस्थाले राम्रो तरिकाले ल गाउँ गाउँमा सरकार पुग्छ, गाउँमै रोजगारी हुन्छ। हामीले कृषि रूपमा गोपी रूपमा भनी बेच्ने बजार काठमाडौँ लगेर तपाईँले बेच्न पाउनुहुन्छ। आलु फलाउनुहोस्, त्यो बजारमा लगेर बेच्ने व्यवस्था हामी बनाउँछौँ। सरकार गाउँ गाउँमा आउँछ भनेर व्यवस्था बदलियो, तर हाम्रो अवस्था बदलिएन। कम्तीमा पनि नयाँ टिम आयो भने, कम्तीमा पनि बालेनको सरकार आयो, रासपा अहिले हामी गर्छौँ भनेर सुधारेर आएको सोम शर्माहरू आयो, हामी आयौँ भने कम्तीमा पनि ए यो फलानु तमान खोलाको बजेट, यो बागलुङ क्षेत्र नम्बर 2 को बजेट, त्यहाँ बनाउनु पर्ने स्कुल, त्यहाँ जानुपर्ने मास्टर, त्यहाँ बनाउनु पर्ने स्वास्थ्यको भवन, त्यहाँ जानुपर्ने डाक्टरहरू तिमीहरूले किन आफ्नो क्षेत्रमा पठाएको छौ? तिमीहरूले किन काठमाडौँमा चाहिँ यो डाक्टरहरू तमान खोला जानुपर्ने किन काठमाडौँमा बसेका छौ? यो मास्टरहरू यो ठाउँमा जानुपर्ने किन यहाँ बसेका छौ भनेर हामी क्वेसन गर्छौँ। यति पैसा त्यहाँ पठाउनु पर्ने। आज पनि तमान खोलामा बाढी पहिरोको डर छ। आज पनि यहाँ चाहिँ तपाईँको मैले सुनेको थिएँ, मैले यहीँको एकजना पत्रकार साथी जसिन्द्रजी हामी सँगै छौँ काठमाडौँमा, यहाँको बारेमा हामी कुराकानी गर्छौँ, कहिलेकाहीँ छलफल गर्छौँ के गर्न सकिन्छ भनेर। मैले अघि भनिहालेँ, तपाईँको भागको अधिकार, तपाईँको भागको यो सरकारको पैसा, तपाईँको भागको यो सरकारको बजेट, तपाईँको भागको यो सरकारले दिनुपर्ने तपाईँको अधिकार
उतै उतै चिरिएको छ, उतै उतै अल्झिएको छ। कम्तीमा पनि सोम शर्मा जस्तो हामीहरू यहाँबाट गयौँ भने, गङ्गा छन्चालहरू हामी यहाँबाट गयौँ भने हाम्रो सरकारलाई भन्नेछौँ, हाम्रो नीति नियममा हामी उठाउनेछौँ। कोही ठाउँमा चाहिँ बाटो पनि बन्ने, पिच पनि हुने, फुल पनि रोप्ने,
कोही ठाउँमा चाहिँ औषधि पनि नपाउने। यो असमानता किन छ? के तमान खोला चाहिँ यो देश होइन? हामी यो देशका नागरिक होइनौँ भनेर हामी प्रश्न गर्छौँ। त्यही भएर तपाईँहरूलाई सचेत गराउन आएको। तपाईँले आजसम्म हाम्रो कर्म यस्तै रहेछ, हामी दुखी ठाउँमा जन्मिया रहेछौँ, हामी यो कुनामा जन्मिया रहेछौँ, हामी किन काठमाडौँमा जन्मेनौँ, किन बजारमा जन्मेनौँ भनेर दुखी नहुनुहोला। तपाईँहरूलाई सुखी बनाउने काम, तपाईँहरूलाई चाहिँ यो राज्यको पहुँचमा पुर्याउने काम नेपाल सरकारको। तपाईँले आफू आफूलाई कर्म हारेर नसोच्नुहोला। तपाईँ आफूले आफैलाई म त दलितमा जन्मिएँ, म त जनजातिमा जन्मिएँ, म त लोकोन्मुख छन्त्याल जातिमा जन्मिएँ, हामी त हराउने भइयो, हाम्रा गीतहरू हराउने भए, हाम्रा भाकाहरू हराउने भए, हाम्रो चाहिँ मैयाली हराउने भयो। खै आजभोलि त रोदी पनि बस्न छोड्यो, मेला लाउनको लागि युवाहरू छैनन्, मलामी जानलाई युवाहरू छैनन्, जन्ती जानलाई युवाहरू छैनन्। हामी त अब यसै यसै यति नै रहेछ हाम्रो जुनी भनेर तपाईँहरूले आफूलाई कर्म हारेर सोचेर नबस्नुहोस्। तपाईँहरूको मतको प्रयोग गर्नुहोस्। यसपालि चाहिँ एउटा नयाँ टिमलाई दिनुहोस्, एकचोटि अन्तिमचोटि। अब जम्मा 5 वर्षमा फेरि अरू पार्टी आउलान्, पहिला पहिला अरू पार्टीलाई हेरेकै हो। यसपालि एकपटक घन्टीलाई हेर्नुहोस् र 5 वर्षमा पनि परिवर्तन भएन भने अर्कोचोटि चाहिँ म तपाईँहरूलाई मुख देखाउन लायक हुँदिनँ, म गीत गाउँदिनँ, परिवर्तन हुन्छ यो देशमा केही हुन्छ भनेर म तपाईँहरूलाई भन्दिनँ। त्यसपछि साँच्चीकै हामी कर्म हारेर रहेछौँ, अब यो देश नबन्ने नै भयो, अब हामी शिक्षा स्वास्थ्यमा हाम्रो पहुँच नहुने नै भयो, यो देशलाई हामीलाई मान्छे नगन्ने भयो, नागरिक नगन्ने भयो भनेर बरु पछि चित्त बुझाएर बसौँला। धेरै पटक हामीले पुराना पार्टीहरूलाई, पुरानो सरकारहरूलाई हेऱ्यौँ, यसपालि चाहिँ रासपालाई ट्राई गरौँ, विचार गरौँ। यसपालि पनि भएन भने बरु साँच्चीकै हामी त कर्म हारेर रहेछौँ, साँच्चीकै यो कुनामा जन्मेर दुःख पाइयो, साँच्चीकै नेपालमा दुःख जन्मेर दुःख पाइयो भनेर फेरि हाम्रा छोराछोरीले जे सोच्छन्, जे गर्न चाहन्छन्, विदेश जान परे विदेशै जाउँ, जे गरेर कुटो कोदालो गरेर खाउँला, यो नेताहरूको आश नगरौँला। तर एकचोटि नयाँ टिम चाहिँ नयाँ अनुहार, हामी इमान्दार साथ आएका छौँ भनेर आएका छन्, यिनीहरूको नाकमा टिमुर लाएर हामीले काम गराउने हो। त्यही भएर मैले यसपालि भनेको छु, घन्टी बजाउने हो, नेतालाई काममा बजाउने हो। यिनीहरूलाई ठुलो मान्छे बनाउने होइन, यिनीहरूलाई भोलि आएर ठुल्ठुलो गाडीमा चढेर आएर जितेर गएर धाक देखाउन थाल्यो भने यहाँ त सानो मान्छे भएर त गफ लाग्थिस् त भनेर सोम शर्माको काम समाउने हो। हाम्रोमा यस्तो छ, तैँले बोलिस् कि बोलेनस्? भोलि अहिले त सबैको हात हातमा टेलिभिजन छ, सबैको हात हातमा मोबाइल छ, तपाईँहरूको चाहिँ संसद भवनको लाइभ हुन्छ। खै त बोलेको हामीले सुनेका थियौँ, तर हाम्रो तमान खोलाको नामै आएन, हाम्रो क्षेत्र नम्बर 2 को नामै आएन, के बोले हो तिमीहरूले?
भनेर तपाईँहरूले चाहिँ क्वेसन उठाउने ठाउँ छ। मलाई विश्वास छ अब जाने टिमले चाहिँ तपाईँहरूको अधिकार यो राज्यबाट खोसेर साँच्चीकै यो नयाँ व्यवस्थामा 62-63 पछि हाम्रा दाजुभाइहरू लडेर घाइते भएर शहीद भएर बन्दुक बोकेर आवाज उठाएर खाइ नखाइ आएको यो व्यवस्था र यो सरकार काठमाडौँबाट खोसेर सिंहदरबारबाट खोसेर तपाईँहरूको गाउँसम्म ल्याउने जिम्मा यसपालि सोम शर्माहरूलाई दिनुपर्नेछ, गङ्गा छन्त्यारहरूलाई दिनुपर्नेछ। हामी पनि लिन्छौँ भनेर उठेका छौँ। यसपालि तपाईँहरूले विश्वास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बाग्लुङको कमान कडा यो राज्यको पहुँचमा कहिले समाप्त। धन्यवाद। नमस्कार।